म आज फक्ताङलुङ पदयात्राको क्रममा खम्बाचेन भन्ने ठाउँमा आइपुगेको छु र यो खम्बाचेनबाट सम्पूर्णमा मेरो शुभ बिहानी, good morning to all my Facebook friends। विशेष गरेर यो खम्बाचेन क्षेत्र चाहिँ फक्ताङलुङ पदयात्रा तीर्थयात्रीहरूको लागि, साथै केबिसी भन्छौँ हामी, कञ्चनजङ्घा बेस क्याम्प जानेहरूको लागि चाहिँ एकदमै उपयुक्त एउटा जङ्क्सन जस्तो रहेछ। र यो आफैमा यति सुन्दर छ यो खम्बाचेन। त्यस्ता धेरै घरहरू त छैनन्, तर पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर होमस्टे होटेलहरू बनिएको छ र तपाईँले यहाँनिर याकहरू देख्नुहुन्छ, यहाँ बसिरहेको छ याकहरू यो होमस्टेको अगाडि। अनि तपाईँले त्यो सँगसँगै हिमालहरू देख्न सक्नुहुन्छ। सेतै तपाईँको अहिले हिउँ लागिरहेको छ, परिरहेको छ। र यो विशेष गरेर यो खम्बाचेन क्षेत्रबाट चाहिँ कञ्चनजङ्घा हिमाल जुन हेर्नका लागि एउटा कञ्चनजङ्घा बेस क्याम्प र फक्ताङलुङ यात्राको लागि फक्ताङलुङ जानलाई चाहिँ सहज रहेछ। अहिले तपाईँहरू देखिरहनु भएको छ, थुप्रै हिमालहरू देखिराख्नु भएको छ र सबभन्दा माथिल्लोपट्टिको त्यसलाई अलिकति जुम गरेर म देखाउन चाहन्छु यहाँहरूलाई। त्यो जुन माथिल्लोपट्टिको हिमाल चाहिँ फक्ताङलुङ हिमाल रहेछ र फक्ताङलुङ हिमालको यो चाहिँ पछाडिपट्टिको भाग, जस्तै यो मेरो यो फक्ताङलुङ भनेको यो कुम हो, यो कुमको पछाडिपट्टिबाट यसरी देखिएको छ। र यो जुन दाहिनेपट्टिको यो मैले यहाँबाट खिचिरहँदा हेर्दा यो दाहिनेपट्टिको कुम चाहिँ तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। मैले त्यहाँ तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु। अब हामी फक्ताङलुङ पदयात्राको तयारीमा छौँ। विशेष गरेर यो मेरो जीवनकै सबैभन्दा ऐतिहासिक, सबैभन्दा महत्त्वपूर्ण र अर्थपूर्ण किन रहेको छ फक्ताङलुङ यात्रा भन्दाखेरि चाहिँ, पहिलो कुरा त राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले विक्रम सम्वत 1993 सालदेखि 2000 सालसम्म जुन फक्ताङलुङ पदयात्रा गर्नुभएको थियो पाँच थरबाट, यसरी पदयात्रा गरिरहनु हुँदा उहाँले सातौँ पटकसम्म यो फक्ताङलुङ यात्रा गर्नुभएको थियो। र हाम्रो किराँतीहरूको मुन्धुममा फक्ताङलुङलाई चाहिँ हामी किराँतीहरूको उद्गम स्थल हो, त्यो किराँतीहरूको चाहिँ एउटा चोत्लुङ है, उच्च शिर है, र यो चाहिँ एउटा उद्गम स्थल हो, आस्थाको केन्द्र हो। जो कोही त्यहाँनिर पुग्यो र त्यहाँ दर्शन गर्न पायो भने उनीहरूले मोक्ष मुक्ति प्राप्त गर्छन्। स्वर्ग भन्छौँ हामी, स्वर्ग भनेकै यही हो भन्ने जस्तो खालको एउटा भएको कारणले पनि मेरो पनि एउटा जीवनमा एकपटक फक्ताङलुङ पुग्ने त्यस्तो कल्पना त गरेको थिइनँ, तर पनि कुनै समय पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मैले कल्पना गर्थेँ कहिलेकाहीँ। तर आज त्यो मेरो कल्पना, त्यो सपना पुरा भएको छ। त्यसैले म आफैलाई पनि धेरै भाग्यमानी, भाग्यशाली, सौभाग्यशाली ठान्दछु र गर्व पनि गर्दछु। किनभने मैले मेरो आदरणीय बाजे, मैले अघि पनि भनेँ, यो ऐतिहासिक किन छ, अर्थपूर्ण महत्त्व किन छ मेरो जीवनमा भन्दा, मेरो आफ्नै बाजे खड्गबहादुर तुम्बापो पनि विक्रम सम्वत 1994 सालमा राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूसँग फक्ताङलुङ यात्राको क्रममा आउनुभएको थियो। उहाँ त्यो उमेरमा, 14 वर्षको उमेरमा उहाँ यात्रा गर्नुभएको थियो। र आज म मेरो बाजेले टेक्नुभएको, मेरो बाजेले आस्था राख्नुभएको राष्ट्रिय विभूतिसँग चाहिँ यहाँ दर्शन गर्नुभएको ठाउँमा म आइपुग्नु मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यति मात्र होइन, यसमा मेरो परिवारहरू जोडिएका छन्। मेरो आफ्नै जेठो छोरो साम्निगेन तुम्बापो पनि ठ्याक्कै संयोग भनौँ, यो 14 वर्षकै उमेर छ, त्यही उमेरमा यो फक्ताङलुङको यात्राको लागि मसँगै आएको छ। मेरो श्रीमती, मेरो साली, मेरो बुहारीहरू लगायत पारिवारिक कुराहरू पनि सबै आउनुभएको छ। म बडो खुसीको साथ आएको छु। म सँगसँगै हाम्रो किराँत धर्म संरक्षक गुरु लाफाङ बहादुर तुम्बापोज्यूको नाति, एउटै मात्र नाति विक्रम तुम्बापो पनि आउनुभएको छ। त्यसले गर्दाखेरि पनि यो यात्रा धेरै अर्थपूर्ण छ, ऐतिहासिक छ र यो यात्राले धेरै कुराहरूको अर्थ राख्छ भन्ने मलाई लागेको छ। र जीवनमा होला कति दुःख सुखहरू, जीवनमा कति कुराहरू प्राप्त गरिएला, कति कुराहरू गुमाइएला, तर त्योभन्दा पनि सबभन्दा ठुलो कुरो मान्छेको आत्मसन्तुष्टि हो। सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो प्राप्ति भनेको चाहिँ आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि म यो फक्ताङलुङ यात्राको क्रममा फक्ताङलुङको जुन एउटा अहिले फेदीमा आइपुगेको छु, यहाँ आइपुग्दाखेरि म बडो आफूलाई भाग्यमानी ठानेको छु। सम्पूर्णलाई नोगेन सेवारो।